सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न परीक्षाहरूमा दोहोरीरहने सामान्य ज्ञानको बारेमा जानकारी लिएर आएको छु। आशा छ तपाईहरुको लागि यो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ। हस् त साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो प्रश्न, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कति सालमा कायम भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2036 साल। विक्रम सम्वत 2036 सालमा नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कायम भएको हो। दोस्रो नम्बरको प्रश्न, नेपालको सबैभन्दा होचो भूभाग कुन हो? मुसहरनिया, जुन 59 मिटरको रहेको छ र यो धनुषा जिल्लामा अवस्थित रहेको छ। तेस्रो नम्बरको प्रश्न, सबैभन्दा धेरै जिल्लासँग जोडिएको जिल्ला कुन हो? सिन्धुली जिल्ला, जुन जिल्ला 10वटा जिल्लासँग सिमाना जोडिएको छ। चौथो नम्बरको प्रश्न, दोबानचौर कुन जिल्लाको पुरानो नाम हो? सुर्खेत जिल्ला। सुर्खेत जिल्लाको पुरानो नाम दोबानचौर रहेको छ। सबैभन्दा उचाइमा रहेको जिल्लाको सदरमुकाम कुन हो? सिमीकोट। हुम्ला जिल्लाको सदरमुकाम सबैभन्दा उचाइमा रहेको छ। यसैगरी क्षेत्रफलको आधारमा नेपालको पहिलो सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा जिल्ला र दोस्रो नम्बरमा रहेको छ हुम्ला जिल्ला। सातौं नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा नेपालको दोस्रो सबैभन्दा सानो जिल्ला कुन हो? ललितपुर जिल्ला। ललितपुर जिल्ला दोस्रो सबैभन्दा सानो जिल्ला हो। आठौं नम्बरको प्रश्न, नेपालको नक्सासँग मिल्दो देश कुन हो? पोर्चुगल। पोर्चुगल देशको नक्सा पनि नेपालको नक्सासँग मिल्दोजुल्दो रहेको छ। नेपालको नक्सासँग मिल्ने जिल्ला कुन हो? बागलुङ जिल्ला। नेपालको नक्सासँग मिल्ने जिल्ला बागलुङ जिल्ला रहेको छ। दशौं नम्बरको प्रश्न, चीनलाई मात्र छुने नेपालका जिल्ला कतिवटा छन्? 13वटा। नेपालको 13वटा जिल्लाले चीनलाई मात्र छुन्छ। 11औं नम्बरको प्रश्न, भारतलाई मात्र छुने नेपालका जिल्ला कतिवटा छन्? 25वटा। 25वटा जिल्लाले भारतलाई मात्र छोएको छ। 12औं नम्बरको प्रश्न, चीन र भारत दुवै देशलाई नछुने नेपालका जिल्ला कतिवटा छन्? 37वटा। 37वटा जिल्लाले चीन र भारत दुवै देशलाई छोएको छैन। 13औं नम्बरको प्रश्न, चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्ला कुन कुन हुन्? ताप्लेजुङ जिल्ला र दार्चुला जिल्ला। ताप्लेजुङ र दार्चुला जिल्लाले चीन र भारत दुवै देशलाई छोएको छ। चौधौं नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? कर्णाली प्रदेश। कर्णाली प्रदेश क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश रहेको छ। 15औं नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? मधेस प्रदेश। मधेस प्रदेश क्षेत्रफलको हिसाबले सबैभन्दा सानो प्रदेश हो। 16औं नम्बरको प्रश्न, सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश कुन हो? बागमती प्रदेश। बागमती प्रदेशमा सबैभन्दा धेरै साक्षरता दर रहेको छ। 17औं नम्बरको प्रश्न, सबैभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो? मधेस प्रदेश। मधेस प्रदेशमा सबैभन्दा कम साक्षरता दर रहेको छ। 18औं नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? सितगङ्गा नगरपालिका, जुन अर्घाखाँची जिल्लामा रहेको छ। 19औं नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? भक्तपुर नगरपालिका। भक्तपुर नगरपालिका क्षेत्रफलको हिसाबले सबैभन्दा सानो नगरपालिका हो। 20औं नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? नामखा गाउँपालिका, जुन हुम्ला जिल्लामा पर्दछ। 21औं नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर गाउँपालिका, जुन बारा जिल्लामा पर्दछ। 22औं नम्बरको प्रश्न, नेपालमा राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या कति रहेको छ? 13वटा। 23औं नम्बरको प्रश्न, नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, जसको स्थापना 2030 सालमा भएको हो। 24औं नम्बरको प्रश्न, चितवन राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? चितवन, मकवानपुर, पर्सा र नवलपरासी पूर्वमा चितवन राष्ट्रिय निकुञ्ज पर्दछ। 25औं नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, जुन डोल्पा र मुगु जिल्लामा पर्दछ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई 25वटा सामान्य ज्ञानको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।